रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जोशको साथ सेवा गरौँ। जोनी र साथीहरूमा तपाईलाई स्वागत छ। म जोनी एरिक्सन टाडा। उनको नाम डेभिड हो। डेभिड सम्भवतः मैले भेटेका 17 वर्षका युवाहरूमध्ये सबैभन्दा आकर्षक र सुन्दर हुनुहुन्छ। अग्लो कद, निलो आँखा र एउटा ठूलो मुस्कान। तर डेभिडलाई अरूभन्दा फरक बनाउने कुरा यो मात्र होइन। मेरो नजरमा उनलाई के कुराले मन लोभ्याउने बनायो भने उनले गत गर्मी मौसमका समयमा भएका हाम्रा फ्यामिली रिट्रिट कार्यक्रमहरूमा एकपटक मात्र होइन, लगातार दुई पटकसम्म स्वयंसेवकको रूपमा सेवा गरे। मलाई लाग्छ यदि उनी बस्ने क्षेत्रमा तेस्रो फ्यामिली रिट्रिट कार्यक्रम भएको भए ऊ त्यहाँ पनि स्वयंसेवकको रूपमा पुग्ने थिए। अब यो युवकलाई अझ विशेष बनाउने कुरा भनेको उसको स्वभाव थियो। विशेष गरी उसले सहयोग गर्न जिम्मा पाएका अपाङ्गता भएका दुई फरक किशोरहरूप्रति राखेको उसको दृष्टिकोण र व्यवहार। पहिलो पारिवारिक रिट्रिटमा उनले बौद्धिक अपाङ्गता भएको एउटा बलियो केटालाई मद्दत गरे। म तपाईँलाई भन्छु, त्यो केटाले डेभिडलाई निकै दौडाएको थियो। दोस्रो पारिवारिक रिट्रिटमा पनि लगभग त्यस्तै भयो। एउटा कार्यक्रमको साँझ मस्तिष्क घातले अपाङ्ग भएका माइकल नामका युवकले एउटा गीत गाउन चाहे। माइकल बोल्न सक्दैनथे, तर उनी एउटा गीतमा अभिनय गर्न चाहन्थे जसको बोल थियो, म चुस्त छैन तर ठिकै छु, येशूले मलाई जे जस्तो भए पनि माया गर्नुहुन्छ। त्यहाँ डेभिड ती केटाको ठिक छेउमा उभिएर सँगै गीत गाउँदै रमाइलो गरिरहेका थिए। माइकललाई उनको उत्कृष्ट प्रदर्शन गर्न मद्दत गर्दै, उनको साथी बनिदिँदै र उनलाई हौसला दिँदै डेभिडले एउटा स्वयंसेवकले गर्नुपर्ने काम गरिरहेका थिए। डेभिडले त्यो साँझ जे गरे त्यो पुरै आनन्द र जोशका साथ गरे। त्यो जोशले मलाई तीतस 2:14 र 15मा प्रेरित पावलले लेखेको कुराको सम्झना दिलाउँछ, जहाँ यसरी लेखिएको छ, येशूले हामीलाई सबै अधर्मबाट छुटकारा दिनुभयो ताकि उहाँले आफ्नै निम्ति एउटा विशेष जातिलाई शुद्ध पार्नुहुन्छ जो असल कामका लागि जोसिलो होस्। के तपाईँले थाहा गर्नुभयो, येशूले हामीलाई केवल असल काम गर्न मात्र बचाउनु भएको होइन, तर उहाँले हामीलाई ती कामहरूप्रति जोसिलो वा उत्साही हुनका लागि बचाउनु भएको हो। डेभिडले एकपछि अर्को दुईवटा रिट्रिटमा सेवा गर्दा मैले त्यही जोस उसमा देखेँ। त्यस्तो गर्नका लागि साँचो लगाव चाहिन्छ। यो केवल असल काम गर्ने जोसको कुरा मात्र होइन, तर परमेश्वरले हामीलाई अरूको आधारभूत आवश्यकताहरू पूरा गर्न जोसिलो भएको चाहनुहुन्छ। डेभिडले तीतसको त्यो वचनलाई व्यवहारमा उतारिरहेका थिए। उनले ती बालबालिकाहरूलाई खाना खाने ठाउँमा, पौडी खेल्ने पोखरीमा र कार्यशाला गोष्ठीको समयमा मद्दत गरे, जसले गर्दा उनीहरूका आमा बुवाले केही बेर आराम पाए। उनले उनीहरूसँगै बसेर प्रार्थना गरे र कुराकानी गरे। ती साना कार्यहरू भए तापनि अत्यावश्यक आधारभूत कामहरू थिए। त्यसैले म तपाईँलाई एकछिन सोच्न आग्रह गर्छु, तपाईँले अरूको सेवा कसरी गरिरहनु भएको छ? चाहे त्यो चर्चमा मद्दत गर्ने होस्, छिमेकीलाई सहयोग गर्ने होस् वा कामको ठाउँमा कसैलाई सहयोगको हात दिने कुरा होस्, के तपाईँ आफ्नो सेवामा जोसिलो हुनुहुन्छ? के तपाईँ ती असल कामहरूप्रति उत्साहित हुनुहुन्छ जसका लागि परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ? मित्र, जब हामी आफ्नो जोस गुमाउँछौँ तब हामीले आनन्द पनि गुमाउँछौँ। यसलाई कसरी कायम राख्ने त? केवल यो याद राख्नुहोस् कि यी कामहरू गर्न तपाईँलाई परमेश्वरले बोलाउनु भएको हो। परमेश्वरले तपाईँलाई जहाँ र जसरी सेवामा खटाउनु भएको छ त्यसमा जोस देखाउनुहोस्। सदा झैँ जोनी र साथीहरू सुनिदिनु भएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।